अपरेशन 365 हामीले चलाएका थियौँ, जस अन्तर्गत मोटरसाइकलहरू रातको समयमा स्वरूप परिवर्तन गर्ने, ध्वनि प्रदूषण गर्ने, चर्को आवाजमा साइलेन्सरहरू परिवर्तन गरेर समाजलाई आतङ्कित बनाउने खालका गतिविधि बढे पश्चात र व्यापक जनगुनासो पनि आइरहेको अवस्थामा हामीले यो अपरेसन चलाउनुपर्छ भनेर एउटा हामीले सुरुवात गरेका थियौँ। र सोही सुरुवात अन्तर्गत अहिले धेरै एकदम कम मात्रामा भएको छ र धेरै मात्रामा हामीले नियन्त्रणमा लगेका छौँ बाइकहरू। र हालसम्म हामीले 675 वटा बाइकहरू चाहिँ नियन्त्रणमा लिएर आवश्यक कारवाही गरेका छौँ। र जसमा चाहिँ 675 वटा बाइक नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि चाहिँ दुर्व्यवहार गर्ने र अभद्र व्यवहार गर्ने त्यस्ता व्यक्ति पनि हामीले 29 जनालाई चाहिँ अभद्र व्यवहार सम्बन्धी मुद्दामा पनि हामीले कारवाही गरेका छौँ। र यसमा टोटल अहिलेसम्म चाहिँ आइपुग्दा हामीले यसबाट चाहिँ यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरी कार्यालयबाट कुल राजस्व 1 करोड 80 लाख चाहिँ असुल उपर भएको छ। हाम्रो जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत पनि हामीले भिडियोहरू पनि हाल्ने गरेका छौँ। रातको समय विशेष गरी यो आगोको मुस्लो फाल्ने गरी जुन त्यो साइलेन्सरहरू स्वरूप परिवर्तन गरेर चलाउने गरेको र त्यस्ता किसिमका अन्य थुप्रै पनि, जस्तै अब बाइक मात्र नभएर स्कुटरमा पनि त्यस्तो पायौँ हामीले, स्कुटर पनि पड्काएर हिँड्ने गरेको, त्यस्तो किसिमको चाहिँ हामीले विभिन्न किसिमका मोडिफाईहरू बाइकहरू गरेको पनि पाएका छौँ। विशेष गरी यो कलेज पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँको अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना छोराछोरीलाई सम्झाउनुहोस्, यस्तो गर्नुहुन्न भनेर सबभन्दा पहिला तपाईँले आफ्नो घरका छोराछोरीलाई अभिभावकले सम्झाउनुहोस् भन्न चाहन्छु। र यदि तपाईँको समाजमा पनि त्यस्ता किसिमका बाइकहरू छन्, तपाईँको घर वरिपरि छन् भने पनि हामीलाई चाहिँ फोन गर्नुहोस्, हाम्रो हटलाइन नम्बरहरू 100 मा फोन गर्नुहोस् र हामी आफै लिएर आउँछौँ।